नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। चीन स्वच्छ ऊर्जाको अनन्त भण्डार हासिल गर्ने कुरामा निकै नजिक रहेको छ। हालै उसको न्यूक्लियर फ्युजन रिएक्टरले 1000 सेकेन्ड अर्थात् करिब 17 मिनेटसम्म प्लाज्मालाई निकै तातो बनाउन सफलता प्राप्त गर्यो। यस दौरान रिएक्टरबाट लगातार 7 करोड डिग्री सेल्सियस ऊर्जा निस्किरह्यो। अब न्यूक्लियर एनर्जीमा नै विश्वको भविष्य रहेको कुरामा दुई मत रहेन र चीन यो रेसमा सबैभन्दा अगाडि लम्किरहेको छ। सेटेलाइट तस्बिरहरूले चीनले आफ्नो दक्षिण पश्चिमी इलाकामा एक्स सेप भएको एक विशाल पूर्वाधार बनाइरहेको देखिएको छ। यो पूर्वाधार मियानयाङ जुन सिचुवान प्रान्तमा रहेको छ त्यहाँ निर्माणाधीन रहेको छ। रिपोर्ट्सका अनुसार यो एक न्यूक्लियर फ्युजन रिसर्च सेन्टर हो। अमेरिकाको एक रिसर्च फर्म CNA कर्पोरेसनमा एनालिस्ट डेकर एभलेथले सबैभन्दा पहिला चीनको यो फेसिलिटीलाई नोटिस गरेका हुन्। CNN को रिपोर्ट अनुसार डेकरले भने कि 2020मा चीनको त्यो स्थानमा खाली मैदान थियो, तर कोभिड लकडाउनपछि त्यहाँ कन्स्ट्रक्सन निकै तीव्र रूपमा हुन थाल्यो। यो एक लेजर फ्युजन फेसिलिटी भएको बताइएको छ, जहाँ 4 ठूला लेजर आर्म्स एक केन्द्रीय टावरमा सेन्टर हुनेछ। यो टावरमा हाइड्रोजन आइसोटोप्स राखिनेछ, जसमा यसमा शक्तिशाली लेजर बिम दागिनेछ। त्यसले हाइड्रोजनका परमाणु जोडिएर न्यूक्लियर फ्युजन रिएक्सनलाई सुरु गर्नेछ। यसलाई इग्निसन भनिन्छ। यस खालको प्रयोगले सौरमण्डलमा केन्द्र जस्तो परिस्थितिहरू वा न्यूक्लियर विस्फोटको सुरुवाती माइक्रोसेकेन्डलाई दोहोर्याउनमा सहयोग गर्न सक्छ। न्यूक्लियर फ्युजन त्यो प्रक्रिया हो जसले सूर्य र त्यो जस्तै अन्य ताराहरूको शक्ति प्राप्त हुन्छ। यो हाइड्रोजन आइसोटोप्स जस्तो ड्युटेरियम र ट्रिटियमलाई अत्यधिक उच्च तापमान र दबावमा जोडेर हेलियम र ऊर्जा उत्पन्न गर्ने प्रक्रिया हो। यसको सबैभन्दा ठूलो फाइदा के हो भने यो एक स्वच्छ ऊर्जा स्रोत हो, अर्थात् यो कुनै पनि प्रकारको कार्बन उत्सर्जनको कारण बन्दैन र यसमा न्यूक्लियर फिसनको जस्तै खतरनाक रेडियो एक्टिभ विकार पनि निस्किँदैन। यही कारण हो कि विश्वभरका वैज्ञानिकहरूले यो प्रविधिलाई ऊर्जाको भविष्यका रूपमा हेरिरहेका छन्। यो भविष्यमा कोइला, पेट्रोलियम र यहाँसम्म कि पारम्परिक न्यूक्लियर फिसन रिएक्टर्सको पनि स्थान लिन सक्छ। विश्वका कैयौं ल्याबहरूले यो प्रविधिमा काम गरिरहेका छन्। अमेरिका, युरोप, भारत र जापान सहित कैयौं देशमा यस दिशामा अगाडि बढिरहेका छन्। तर चीनको यो नयाँ फेसिलिटी यो फिल्डमा गेम चेन्जर साबित हुन सक्छ। यता सेटेलाइट तस्बिरहरू सार्वजनिक भएपछि अमेरिकी एक्सपर्ट्सलाई चीनको योजनामा शङ्का लागेको छ, किनभने न्यूक्लियर फ्युजनको उपयोग थर्मोन्युक्लियर हतियारहरू जस्तो हाइड्रोजन बम जस्ता हतियार विकसित गर्न पनि हुन सक्छ। यसले अमेरिकाको मनमा ढ्याङ्ग्रो बजेको हो। खासमा अमेरिका र चीन दुवैले नै comprehensive nuclear test ban treaty CTBT अन्तर्गत पारम्परिक न्यूक्लियर टेस्ट गर्न सक्दैनन्, तर लेजर फ्युजन ल्याब्सका माध्यमले उनीहरूले आफ्नो हतियारलाई अपग्रेड गर्न सक्छन्। America national ignition facility NIF क्यालिफोर्नियामा स्थित एक प्रमुख लेजर फ्युजन सेन्टर हो। सन् 2022मा NIF ले पहिलोचोटि न्यूक्लियर फ्युजनबाट नेट एनर्जी गेन हासिल गर्नमा सफलता पाएको थियो। तर चीनको नयाँ केन्द्र NIF भन्दा 50% ठूलो हुने सम्भावना छ र सायद विश्वकै सबैभन्दा ठूलो फ्युजन रिसर्च फेसिलिटी बन्न पनि सक्छ। ठूलो रिएक्टर हुँदा धेरै ऊर्जा उत्पादनको सम्भावना बढ्छ। तर हेनरी एल स्टीमन सेन्टरका विलियम अल्बकले CNN सँग भनेका छन्, जुन देशसँग NIF जस्तो कुनै फ्युजन सेन्टर छ भने त्यो देशले आफूसँग रहेको परमाणु हतियारहरूलाई अपग्रेड गर्न र तिनलाई धेरैभन्दा धेरै प्रभावकारी बनाउन प्रयास अवश्य नै गर्नेछन्। यता एभलेटका अनुसार यदि चीनले आफ्नो न्यूक्लियर हतियारहरूको टेस्टिङ गरिरहेको छैन भने त यो एक पोजिटिभ सिग्नल हुन सक्छ, तर यदि उसले नयाँ खालका हतियार विकसित गर्ने कोसिस गरिरहेको हो भने त यो चिन्ताको कुरा हो। यस्तै केही एक्सपर्ट्स ठान्दछन् कि यो सम्पूर्ण रूपले फ्युजन फेसिलिटी मात्रै हुन सक्दैन, बरु एक हाइब्रिड फ्युजन फिसन सेन्टर पनि हुन सक्छ। एक्सपर्ट्सका अनुसार अहिले अमेरिका फ्युजन टेक्नोलोजीमा अगाडि छ, तर चीन पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। यदि अमेरिका र उसका सहयोगी देश फ्युजन एनर्जी र न्यूक्लियर टेक्नोलोजीमा लगानी गर्दैनन् भने चीनले यो रेसमा बाजी मार्नेछ। चीनको यो नयाँ फेसिलिटी त्यो दिशामा एक ठूलो कदम साबित हुन सक्छ। यसबारे आफ्ना कमेन्ट अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।